ल के भयो बुढा, पुरै नर्भस भएर हिँडिरहेको छु, के भयो के हो?
के भन्ने बाउचा तिमीलाई, आफ्नो मनको पीडा आफैसँग हुन्छ। घरमा मलाई बसी खानु दिएन मेरो सन्तानले, छोराले पनि मतलब गर्दैन मलाई, बुहारीहरूले त झन् के वास्ता गर्थ्यो, न त टाइममा खाना दिन्छ। यो बुढेसकालमा नसक्ने हुँदा बिरामी हुँदा नि काम गरेर आइज मात्रै भन्छ। अलिकति साथ भनेको बुढीको हुन्थ्यो, बुढी पहिल्यै मरेर गयो। तर बुढेसकालमा एक्लै हुनुको पीडा त साह्रै गाह्रो हुन्छ बाउचा। मलाई यो बुढेसकालमा मर्नु न बाँच्नु भएको छ। म कहाँ जाउँ, के गरौँ? मेरो आफ्नो भन्ने पनि कोही छैन बाउचा।
यसो नरौ न, म छु त, म छु त तिम्रो लागि। यसो नरौ बुढा, नरौ। बरु त्यो छोरा भन्ने कहाँ छ, त्यसलाई म ठिक गर्छु। बाउको जसले मन दुखाउँछ त्यसलाई ठिक गर्न यो तिम्रो छोरा जन्मिया छ, अर्को छोरा।
भएको बाउचा, उसलाई केही पनि नगर। उसले मलाई जति दुःख दिए पनि उसले दुःख पाएको म हेर्न सक्दिनँ। उसले मलाई जति जस्तो व्यवहार गरोस् गरोस् भइगयो छोडिदियो।
होइन,
म एक्लो जिन्दगी जहाँ गएर भने कटाउँछु।
मैले त्यसलाई केही गर्दिनँ, त्यसलाई राम्रोसँग सम्झाउँछु मात्र। मलाई सम्झाउने तरिका आउँछ राम्रोसँग। जसरी उसले आफ्नो बाउलाई यसरी दुःख पीडा दिएछ नि, उसको छोरा ऊबाट टाढा लाँदाखेरि उसलाई कसरी दुःख पीडा हुन्छ त्यो मात्र देखाउँछु बाउ चाहिँ, त्यो मात्र देखाउँछु। तिमी चिन्ता नगर, तिम्रो छोराले म दुःख दिन्न, त्यसलाई सम्झाउँछु मात्रै है।
यसो गरिदिनु भने धेरै धेरै धन्यवाद।
यसरी धेरै रोएर चिन्ता लिएर के हुन्छ?